नमस्कार, प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हामीले प्राइम इस्युमा देशभर दिनभर घटेका र अहिलेको मुख्य जुन राजनीतिक घटनाक्रम, त्यसैगरी विभिन्न समसामयिक विषयवस्तुहरूमा यस बसाइमा कुराकानी गर्दै आइरहेका छौँ। अहिले सत्तारूढ दल नेकपा एमाले विभाजनको सङ्घारमा पुगेको छ। केन्द्रमा जस्तै प्रदेशमा पनि विभाजनको लहर बढेको छ भन्दा सायद फरक नपर्ला, किनकि सबैतिर छिया छिया हुने अवस्थामा नेकपा एमाले पुगिसकेको छ। तथापि अहिलेसम्म फुटको दोष भने कुनै पनि समूहले लिन नचाहनुले विद्यमान अवस्थामा नेपालको सबैभन्दा ठुलो राजनीतिक दल नेकपा एमाले अल्झिरहेको छ। हामी यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमाले सुदूरपश्चिम प्रदेशका अध्यक्ष कर्ण थापा। यहाँलाई स्वागत छ अध्यक्ष।
धन्यवाद।
मैले अघि पनि भने हामी फुटिसकेका छौँ तर फुटेका पनि छैनौँ। के हो यो अवस्था?
नेकपा एमाले फुट्ने होइन, नेकपा एमालेबाट केही मान्छेहरू हट्ने र केही मान्छेहरू चोइटिएर जाने, यो पार्टीमा नरहने, त्यो त निश्चित नै भइसक्यो। केही मान्छेहरूलाई हामीले पार्टीबाट, उनीहरूले पार्टीभित्र रहनुपर्ने पार्टीको सदस्य, पार्टीको नेता, पार्टीको विभिन्न जिम्मेवारीमा रहेको मान्छेले गर्नुपर्ने निश्चित दायित्वहरू हुन्छन्, कर्तव्यहरू हुन्छन्, कामहरू हुन्छन् उसका। ती कर्तव्य दायित्वबाट च्युत भइसकेपछि नेकपा एमालेमा राखिरहन उचित नहुने धेरै दृष्टान्तहरूबाट पुष्टि भएपछि उनीहरूलाई पार्टीबाट निष्कासनको निर्णय भइसक्यो। उहाँहरू नेकपा एमालेमा हुनुहुन्न। माधव नेपाल, भीम रावल लगायतका मान्छेहरू नेकपा एमालेमा नरहेको कुरा चाहिँ म तपाईँको यो टेलिभिजनबाट सबभन्दा पहिलो भन्न चाहन्छु।
तर उहाँहरूले त आधिकारिक एमाले हामी हो भनिरहनु भएको छ नि त फेरि।
अनि त्यो अब भन्न छोडिसक्नुभयो उहाँले, अब भन्न पाउनुहुन्न नि त। पार्टीको साधारण संस्थाबाट निष्कासन गरेको मान्छेले म आधिकारिक नेकपा एमाले हुँ भन्यो भने त मान्छे निकै राम्रो गरी हाँस्छन् नि त।
हजुर, होइन, मैले यही जोड्न खोजेँ तपाईँहरूले
म अलिकति तपाईँलाई भनिहालौँ। अनि पार्टी विभाजनको सन्दर्भमा हाम्रो संवैधानिक र कानुनी व्यवस्थाले के भन्छ भने विभाजन त्यसलाई मान्छ जुन बेलामा त्यो पार्टीको केन्द्रीय कमिटीको 40% र त्यो पार्टीको संसदीय दलको 40% लिएर गयो भने त्यसलाई विभाजन मान्छ। अब त्यसबाहेकको अवस्थामा पार्टी विभाजन भन्न वैधानिक र कानुनी संवैधानिक हिसाबले मिल्दैन। त्यस कारणले मैले भनेको कि अहिले नेकपा एमालेमा हिजो काम गरेका, हिजो विभिन्न जिम्मेवारीमा रहेका, ठुल्ठुला पदहरूमा पनि रहेका ती मान्छेहरू नेकपा एमालेमा छैनन्, रहने छैनन्। केही मान्छे कारवाहीको प्रक्रियामा छन् र केही मान्छेहरूमाथि कारवाही भइसक्यो। त्यसकारणले नेकपा एमाले विभाजन हुँदैन, तर नेकपा एमालेमा रहेका मान्छेहरू सबै नेकपा एमालेमा रहँदैनन्। अब
मान्छे अध्यक्ष, मैले यहाँकै प्रदेशको प्रसङ्ग जोड्न चाहेँ। यहाँहरूले सोमबार बसेको स्थायी कमिटी बैठकले, हुन त यहाँले त्योभन्दा अगाडि प्रदेश कमिटी बैठकले नै अहिले जुन प्रदेश सरकार रहेको छ, प्रदेश सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउनु भएको थियो। यहाँको निर्णय त उहाँहरूले मान्नु भएन। स्थायी कमिटी बैठकले गरेको निर्णयका बरखिलाफ गएर हामी राजीनामा दिँदैनौँ, जे गर्नुहुन्छ जे सक्नुहुन्छ गर्नुहोस् भनेर उहाँहरू त हड्डी कसेर लागिरहनु भएको छ।
त्यसका लागि पार्टीको निर्णय नमान्ने, पार्टीको विधान नमान्ने, पार्टीका नीति नमान्ने मान्छेहरू त्यो पार्टीको सदस्य हुँदैनन्। त्यस कारणले गर्दा जसले पार्टीको निर्णय मान्दिन भन्छ त्यो त सदस्य रहने उसको हक त समाप्त भयो। सदस्य रहनका निम्ति जो उसको हक हुन्छ, अधिकार हुन्छ, दायित्व र कर्तव्य हुन्छ, त्यो पालना नगरेपछि पार्टी विधान बमोजिम मान्छेलाई कारवाही हुने हो। त्यस कारणले गर्दा म तपाईँको यो टेलिभिजनमा आज अहिले जो सुदूरपश्चिमको कुरा सोध्नुभयो, यो पहिलो म तपाईँलाई भन्नुपर्ने, भर्खरै हामीले उनीहरूलाई स्पष्टीकरण माग्यौँ। पार्टीले सुदूरपश्चिम प्रदेश पार्टी कमिटीले चैत्रको 15 गते नै निर्णय गरेको थियो। चैत्रको 15 गतेदेखि अहिले यो हिजोसम्म पनि हामी उनीहरूले पार्टीको अनुशासनमा बस्छन् कि पार्टीको हितमा काम गर्छन् कि भनेर अनेक प्रयत्नहरू गऱ्यौँ, धेरै प्रयासहरू गऱ्यौँ, अनौपचारिक रूपमा छलफलहरू गऱ्यौँ, धेरै कन्भिन्स गर्ने खालका कोसिसहरू पनि गऱ्यौँ। ती सबै हाम्रा कोसिसहरू असफल भएर उनीहरू पार्टी विरोधी काममा लगातार लागिरहेको हुनाले स्थायी कमिटीले निर्णय गर्यो। त्यो स्थायी कमिटीको निर्णय उनीहरूले प्राप्त गरिसकेपछि हिजो मात्रै संसदीय दलको बैठक बसेर त्यो अवैधानिक निर्णय उनीहरूले गरेका छन्। अहिलेको यो प्रदेश सरकारले या सङ्घीय सरकारको महत्त्वपूर्ण निर्णयहरू भनेको पार्टी केन्द्रीय कमिटीको निर्णय बमोजिम हुन्छ। किनकि जस्तो सरकार गठनको सन्दर्भमा, सरकारमा सहभागिताको सन्दर्भमा, मन्त्री परिषद गठनको सन्दर्भमा त्यो केन्द्रीय कमिटी खास गरिकन अध्यक्षको निर्देशन र निर्णय बमोजिम चाहिँ कुनै पनि मान्छेहरू पदमा रहने या पदमा नरहने हुन्छ। त्यसैले त्यो संसदीय दल जो प्रदेशका संसदीय दलले हामीले समर्थन फिर्ता गऱ्यौँ भनेर केन्द्रीय कमिटीले गरेको निर्णय, केन्द्रीय कमिटीका तर्फबाट स्थायी कमिटीले गरेको निर्णयलाई उनीहरूले हामी मान्दैनौँ भन्नै मिल्दैन, किनकि त्यो निर्णय गर्ने अधिकार नै त्यो संसदीय दललाई हुँदैन। त्यो संसदीय दल मार्फत जाने मात्रै हो। त्यो संसद सचिवालयमा चिठी दर्ता हुन्छ, त्यसपछि त्यो स्वतः हाम्रो समर्थन फिर्ता भएको हुन्छ। अब उनीहरूले त्यति कुरा पनि नबुझिकन केन्द्रको निर्णयलाई कति साह्रो अवज्ञा गर्न खोजेको, पार्टीको निर्णयको कति ठुलो बर्खिलाप जान खोजेको, त त्यसो भएको हुनाले उनीहरूलाई हामीले स्पष्टीकरण 24 घन्टे सोधेका छौँ। अहिले म तपाईँको टेलिभिजनबाट पहिलोपटक यो भन्दैछु, अरू मिडियाहरूमा पनि जाँदै गरेको होला, उनीहरूलाई हामीले दिइसकेका छौँ। 24 घन्टाभित्र उनीहरूले स्पष्टीकरण पार्टीको हित अनुकूल दिएनन् भने, चित्तबुद्ध जवाब दिएनन् भने तिनीहरूलाई साधारण संस्थाबाट निष्कासन गरेर हामी पार्टीमा शुद्धता ल्याउने, शुद्धिकरण ल्याउने, अनुशासन कायम गर्ने गरिकन पार्टीलाई अगाडि बढाउने खालको काममा अगाडि बढिसकेका छौँ।
भनेपछि यहाँले यसो भनिरहँदा उहाँहरू त थप मन्त्री बनाउने तयारीमा जुट्नु भएको छ अहिले त। नेकपा एमालेकै भन्न यहाँले भन्नुभयो, निष्कासन गरिसकेपछि उहाँहरू एमाले रहनुभएको छैन, तथापि उहाँहरूले अहिलेसम्म निर्वाचन आयोगमा नयाँ दल पनि खोल्नु भएको छैन, कुनै औपचारिक घोषणा पनि गर्नु भएको छैन। यो अवस्थामा हामीले भन्ने एमाले भित्रको झलनाथ माधव समूह का भन्न जति पनि प्रदेश सांसद हुनुहुन्छ उहाँहरू त मन्त्री थप्ने अभियानमा पो जुट्नु भएको छ त। अध्यक्षज्यू, तपाईँ अध्यक्ष हुनुहुन्छ, यदि आफ्ना सांसदलाई पनि कारबाही गर्न नसक्ने भए किन अध्यक्ष बसिरहनु भयो?
त्यो त
मेरो जिज्ञासा क्या।
होइन, ती सबै मान्छेहरू जो मान्छेहरू एमालेमा बस्दैनन्, या त मैले यो बिचमा के देखाएको छु भने यो नेकपा एमाले भित्रै रहेर बवन्डर मचाउने, नेकपा एमाले भित्रका विभिन्न अन्तर्विरोधहरूलाई प्रयोग गरेर या मनमुटावहरूलाई प्रयोग गरेर नेकपा एमाले भित्रैबाट केही घटनाबाट प्रभावित पारेर मान्छेलाई एमालेबाट बाहिर लैजानका निम्ति माधव नेपाल, झलनाथ खनालहरूले कोसिस गर्नुभएको थियो। अब त्यो कोसिस सकियो, अब त्यसको अवधि हुन्छ नि एउटा षड्यन्त्रको अवधि सकियो। उहाँहरूलाई म यस सन्दर्भमा के भन्न चाहन्छु भने एउटा राजनीतिक मान्यतामा हिँड्ने मान्छे उहाँहरू हो भने नेकपा एमाले भित्र बस्न उहाँहरूलाई मन छैन भने हामी एमाले भन्दा बलियो अर्को एउटा पार्टी बनाउँछौँ, त्योभन्दा राम्रो नीति भएको, विचार भएको, जनताको विश्वास जित्ने पार्टी बनाउँछौँ भनेर अलग पार्टी बनाउनुलाई चाहिँ गलतै भए पनि त्यो राजनीतिक कदम भनिन्छ। अब यो के हो त भन्नुहुन्छ भने उहाँहरूलाई कुनै नीतिमा, विचारमा, लक्ष्यमा, उद्देश्यमा विश्वास दिलाएर जनताको नेतृत्व गर्न नसक्ने, त्यस कारणले यहाँभित्र बखेडा सिर्जना गरेर केही मान्छेहरूलाई भुल भुलैयामा पारेर लैजाने खालको उहाँहरूले काम गर्नुभयो, गरिरहनु भएको थियो। जस्तो म उदाहरणका लागि तपाईँलाई भन्छु, अस्ति कतिपय सांसदहरूले भन्नुभयो नि, हामीले माधव नेपाललाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गरेका हौँ, आफैले भने त उनीहरूले, तर त्यो चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि भन्ने रूपमा प्रयोग गरियो। अब के गर्ने, हस्ताक्षर गरिहाल्यौँ भइहाल्यो भनेर पनि तपाईँले निकै लामो समयदेखि सांसद भएका, पार्टीको केन्द्रीय सदस्य भएका, मन्त्री भएका मान्छेको मुखबाट सुन्नुभयो नि। हो, गलत राजनीतिक उद्देश्यमा हिँड्यो भनेपछि यस्तो किसिमको लाचारीपूर्ण अभिव्यक्तिहरू आउने गर्छन्। किन भन्दाखेरि सिधै अब हामी एमाले छोड्छौँ, एमालेको नेतृत्व मान्दैनौँ भन्न गाह्रो भयो र उहाँहरूले अब यहीँभित्र होइन, अब माधव नेपाल नै प्रधानमन्त्री हुने भए त गरिदिउँ न त भन्नका निम्ति मान्छेलाई झुक्क्याएर सही गराएर पार्टीबाट बाहिर लैजानका निम्ति उहाँहरूले काम गर्नुभयो। त त्यसैले त्यस कारणले म के भन्छु भन्नुहुन्छ भने अहिले चाहे प्रदेशका कुनै सदस्य हुन्, चाहे पार्टी केन्द्रीय कमिटीका सदस्य हुन्, या प्रदेश कमिटीका सदस्य हुन्, या सांसद हुन्, या मन्त्री हुन्, जसले अनुशासन मान्दैनन्, पार्टीको नीति मान्दैनन् र पार्टीको निर्णय मान्दैनन् तिनीहरूमाथि कारवाही हुन्छ।
भनेपछि मैले
र नेकपा एमाले यो कारवाही गर्न एउटा बाध्यात्मक परिस्थिति जो सिर्जना भएको छ, खुसी त हामी छैनौँ, तर कहिले कहिले नकारात्मक परिघटनाले पनि सकारात्मक परिणाम दिन्छ। त्यो किनभने नेकपा एमाले भित्र एउटा शुद्धिकरणको ठुलो अभियान सञ्चालन नगरी नहुने खालको ठाउँमा आइपुगेको थियो। अब शुद्धिकरण गर्नै पर्छ र यहाँभित्र जो पार्टीको नीतिमा, पार्टीको निर्णयमा, पार्टीका उद्देश्यमा, पार्टीको नेतृत्वले गरेका निर्णयमा अनुशासित ढङ्गले अगाडि बढ्छ अनि त्योभन्दा बढ्ता जसले पार्टीको विरोध गर्छ, पार्टीको नेतृत्वको विरोध गर्छ, काम गर्दैन, गुटबन्दीका आधारमा आफ्नो बढोत्तरीका निम्ति षड्यन्त्र गर्छ, जालजेल गर्छ, त्यो नै राजनीति हो कि जस्तो प्रकारको भ्रम सिर्जना हुने काम भएको थियो। त त्यसो भएको हुनाले शुद्धिकरणको एउटा आवश्यकता थियो। त त्यो शुद्धिकरणतर्फ अहिले नेकपा एमाले अगाडि बढेको छ। यो कुनै पनि किसिमको मोलाइजामा या कसैको व्यक्तिगत आग्रह र पूर्वाग्रहमा आधारित भएर हामी अगाडि चल्दैनौँ। अझ हामी धेरै खोजबिनहरू गर्छौँ, छानबिन गर्छौँ। पार्टीको विरुद्धमा दुश्मनीपूर्ण ढङ्गले अगाडि बढ्नेहरूलाई यो पार्टीमा राख्न पनि राख्दैनौँ।
मान्छे मैले यहाँलाई यो बारम्बार सुदूरपश्चिमसँग जोड्नुको एउटै कारण यहाँ त्यहाँको मैले अघि पनि भने सबैभन्दा ठुलो दल यो अघिको जुन नेकपा थियो, तथापि त्यो रहन सकेन। अहिले यहाँ नेकपा एमालेको सुदूरपश्चिम प्रदेशको अध्यक्ष समेत हुनुहुन्छ। मैले जोड्न खोजेँ कि जुन भनौँ न प्रदेश संसदीय दलका नेता हुनुहुन्छ यहाँहरूकै प्रकाश शाह, यो सबै जिम्मा उहाँलाई दिएको छ। यहाँहरूले फिर्ता हो भन्दा उहाँहरूले अटेन्ड गरिरहनु भएको छ। जसरी पहिलोपटक भन्न संसद विघटन हुँदा कर्णालीमा जे जस्तो अवस्था सिर्जना भयो, अहिले त यहाँहरूभित्रै विद्रोह सुदूरपश्चिममा सिर्जना पारियो नि त। यो के नियतवश भएको हो या तपाईँहरू त्यहाँ अल्पमतमा हुनुहुन्छ? तपाईँहरूको 8 जना सांसद छन् भनिएका छन्, जुन अर्को समूह छ तपाईँहरूकै, उहाँहरूको हाम्रा 18 जना सांसद छन् भनेर उहाँहरूले जसरी भन्न यो प्रचारबाजी गर्नुभएको थियो, यसको यथार्थता के हो? तपाईँहरूले कतिजनालाई कारवाही गर्नुहुन्छ?
एमाले भित्र पक्ष बनाउन मिल्दैन। नेकपा एमालेमा रहने हो भने नेकपा एमालेका नीति, उद्देश्य, विचार, निर्णय अनुसार चल्नु पर्यो। यहाँभित्र पक्ष विपक्ष भन्ने हुँदैन। अब हिजोको गुटबन्दीका आधारमा उहाँहरूले भनिरहनु भएको छ पक्ष विपक्ष। उहाँहरू अहिले नेकपा एमालेको पार्टीमा बस्ने हो भने नेकपा एमालेका निर्णय र नीतिहरू मान्नु पर्यो। अनि नेकपा एमाले नबसिकन भोलि अर्को पार्टीमा जानुहुन्छ भने त जाने स्वतन्त्रता छ। त्यसैले अहिले एमालेको संसदीय दलभित्र एमालेका नीति निर्णयका विरुद्धमा कुनै के अरे निर्णय गर्न पाइँदैन, त्यसका विरुद्धमा जान मिल्दैन। त्यसैले होइन, त्यही मैले तपाईँलाई भनिसकेँ त फेरि फेरि दोहोऱ्याउनु पर्ने भयो तपाईँलाई।
तर धमाधम गरिरहनु भएको छ उहाँहरूले,
हामीले जसले त्यसो गर्यो, आज 3जना मान्छेलाई हामीले के गरेका थियौँ भने अहिले नेकपा एमालेको तर्फबाट हिजो सूर्य चिन्हबाट निर्वाचित भएर नेकपा एमालेको संसदीय दलको सदस्य भएका त्यहाँको 3जना मन्त्रीहरू हुनुहुन्थ्यो, ती मन्त्रीलाई फिर्ता बोलाउने र नेकपा माओवादी केन्द्रको नेताका रूपमा त्रिलोचन भट्ट जो त्यहाँको मुख्यमन्त्री हुनुहुन्थ्यो त्यो दिएको समर्थन हामीले फिर्ता लियौँ र 3जना मन्त्री पनि हाम्रो फिर्ता भएर नेकपा एमालेकै नेतृत्वमा सरकार निर्माण गर्ने भनेर हामीले निर्णय गऱ्यौँ।
उहाँलाई दिएको समर्थन फिर्ता लिएको।
भनेपछि अब 3जना मन्त्रीहरू त फिर्ता हुनु पर्यो नेकपा एमालेमा रहने भएपछि, अब नेकपा एमाले निर्देशन गर्ने अनि उनीहरू फिर्ता नहुने भएपछि अब नहुने प्रकारको उहाँहरूले हिजो निर्णय गर्नुभयो। त्यो कुरा हामीले जानकारी प्राप्त गरिसकेपछि अहिले हामीले 3जना मन्त्रीहरूलाई स्पष्टीकरण सोधेका छौँ 24 घन्टे। त 24 घन्टाभित्र उहाँहरूको स्पष्टीकरण हेर्छौँ। त्यो स्पष्टीकरणपछि त्यसपछि हामीले उहाँहरूलाई गर्नुपर्ने विधान बमोजिमको कारवाही गरेर अगाडि बढ्छौँ।
मैले अघि पनि यसैमा जोड्न खोजेँ, यहाँहरूले निर्देशन दिनुभयो, यहाँले प्रदेशले दियो, स्थायी कमिटी केन्द्रले दियो, तथापि उहाँहरू मैले अघि पनि भने मन्त्रीको लिस्ट तयार पार्दै हुनुहुन्छ हैन। यहाँहरूले समर्थन फिर्ता लियौँ भनेर भन्नुहुन्छ, उहाँहरू लिस्ट तयार पारेर मन्त्री बन्नलाई खुट्टा उचालेर बसिरहनु भएको छ। यो अवस्थामा यो कन्फ्लिक्ट कहिलेसम्म, एकातिर मुलुकको अवस्था हेर्ने हो भने हामी कोरोनाको यस्तो विकराल अवस्थामा छौँ, त्यसमाथि अझ विशेष गरी सुदूरपश्चिम भन्ने बित्तिकै राज्यले पनि नहेरेको भन्ने गुनासा अर्कातिर होलान्। यस्तो अवस्थामा सबैले आश गरेका थिए, यहाँ पनि त्यहाँको युवा जुझारू जुन लिडरसिप यहाँको हातमा परेको थियो ठुलो पार्टीको, 3-4 जना मन्त्री पनि छन् क्यारे, तर यथार्थमा त भन्न दैनिक रूपमा यहाँले पनि देख्नु भएको छ, हामीले पनि देखेका छौँ, निकै भयावह स्थिति छ।
यो कुर्सीका लागि मात्रै लुछाचुडी कहिलेसम्म अध्यक्ष?
त्यो गलत ढङ्गले उहाँहरूले गर्नुभयो। उहाँहरूले हिजो नेकपा एमालेको तर्फबाट मन्त्री भइरहँदाखेरि पनि कुनै प्रभावकारी काम हुन सकेका थिएन, पार्टीका हितमा उहाँहरूले काम गरिरहनु भएको थिएन। अहिले त यो राजनीतिक परिस्थिति नयाँ आयो, त्यस कारणले गर्दा उहाँहरूलाई कारवाही गर्नुपर्नेछ। उहाँहरूको कामको जुन मूल्याङ्कन गर्ने हो भने पर्फर्मेन्सका हिसाबले पनि राम्रो काम गरिरहेका मन्त्रीहरू होइन नि। अनेक किसिमको विवादमा, अनियमित काममा, भ्रष्टाचारजन्य काममा संलग्नता भएको थुप्रै दृष्टान्तहरू पनि छन्। त्यस्तो खालको परिस्थिति थियो। तिनीहरूलाई हामीले सरकारबाट यसै पनि फिर्ता बोलाउनु पर्ने, अरू सांसदहरूलाई त्यहाँ लैजानु पर्ने खालको त परिस्थिति छँदै थियो। अब अहिले भन्ने हो भने अहिले उहाँहरू पार्टीको निर्णयको विरुद्धमा पनि जानुभयो। राम्रो काम नगरेको त सधैँ थियो, पार्टीको हित अनुकूल काम नगरेको त सधैँ नै थियो। त्यसभन्दा बढी अहिले पार्टीका निर्णयहरू नमान्ने, पार्टीका विरुद्धमा अनुशासनहीन कामहरू गर्ने र पार्टीका विरुद्धमा दुश्मनीपूर्ण कामहरू गर्ने पनि उहाँहरूले थप गर्नुभयो। त त्यसो भएको हुनाले ती मान्छेहरूलाई कारवाही गरेर हामी अगाडि बढ्छौँ।
हजुर, भनेपछि मैले अघि कोभिडको प्रसङ्ग जोडेँ। कोभिडको निकै विकराल अवस्था छ, न प्रदेश सरकारले केही गर्न सकेका छ त्यहाँ, होइन? हामीले अस्ति मात्रै यहाँले भने जसो यहाँहरूकै सामाजिक विकास मन्त्रीसँग प्रत्यक्ष रूपमा कुराकानी गरेको, म स्वयं आफैले गरेको थिएँ। उहाँले भन्नुहुन्छ हामी टेन्डर निकाल्छौँ, टेन्डर बिड गर्ने कोही आउँदैन, कहाँबाट अक्सिजन ल्याउने, यस्ता खालका जवाब दिएर जनताबाट पन्छिन मिल्छ भने।
सामाजिक विकास मन्त्रीका हिसाबले रहेको हाम्रो त्यहाँ कृष्ण सुवेदीजी भने त कुनै जिम्मेवार काम उहाँले कहिले पनि गर्नु भएन। एउटा मात्रै होइन, उहाँले सयकडौँ कामहरूमा आफूले कहाँबाट के स्वार्थ प्राप्त गर्ने, गुटलाई रक्षा गर्नका निम्ति केही निश्चित मान्छेहरूको चाकडी गर्नका निम्ति के काम गर्ने भन्नेभन्दा बाहेक पार्टीको हितमा उहाँले कुनै पनि काम गर्नु भएन। हामीले सङ्घीय सरकारले अस्ति निर्णय गर्यो, एउटा उदाहरण मात्रै तपाईँलाई दिन्छु। हाम्रो गेटामा रहेको अहिले स्वास्थ्य मेडिकल कलेज, त्यसलाई अहिले आकस्मिक रूपमा आइसोलेसन सेन्टर बनाउनु पर्यो भनेर बजेट छुट्याइएको छ र त्यहाँ गर्नुपर्ने कामहरूका निम्ति भनेर सरकारले त अहिले सङ्घीय सरकारले त विभिन्न प्रदेशहरूमा एउटा एउटा मन्त्रीहरूलाई फोकल पर्सनका रूपमा राखेर यसलाई प्रभावकारी ढङ्गले चाहिँ भएको बजेटलाई पनि कार्यान्वयन गर्ने, हामीसँग भएको साधन स्रोतको चाहिँ अधिकतम उपयोग गर्ने त्यस ढङ्गले निर्णय गर्यो।
गेटा मेडिकल कलेज आइसोलेसन सेन्टर बनाएर
त्यसका लागि भनेर यहाँबाट हाम्रो पार्टीको स्थायी कमिटीको सदस्य तत्कालीन उद्योग तथा वाणिज्य मन्त्री लेखराज भट्ट जानुभयो र उहाँले मन्त्रालयबाट कुनै पनि मान्छेलाई त्यहाँ नजानु, सहयोग नगर्नु भनेर उल्टो त्यस्तो प्रकारको काम गर्नुभयो। भनेपछि यस्तो प्रकारको काम भनेको त यो बेलामा तपाईँले भने जस्तो जनता चाहिँ यस्तो सङ्कटमा परेको बेलामा आफैले स्वतःस्फूर्त रूपमा गर्नुपर्ने, योजना बनाएर काम गर्नुपर्नेमा आफूले आफ्ना मन्त्रालयबाट उनको त दायित्व हो, त्यो कर्तव्य हो। अब उनले त गरेनन् गरेनन्, सङ्घीय सरकारले गरेको काममा त सघाउ पुर्याउने कुरा कतिसम्म उहाँले गर्नुभयो त भन्दाखेरि त्यहाँको उहाँको त्यो स्वास्थ्य विभागको त्यहाँको निर्देशकलाई उहाँ चाहिँ सहयोग गर्न जान लागेको मान्छेलाई तपाईँ त्यहाँ जानुभयो भनेपछि तपाईँलाई ठिक गर्छु भनेर अभद्रपूर्ण व्यवहार पनि उहाँले गर्नुभयो र जसका कारणले गर्दाखेरि जुन काम जुन ढङ्गले अगाडि बढ्नुपर्ने थियो त्यो पनि भएन। भनेपछि यस्तो प्रकारको गैर जिम्मेवार काम गर्ने मन्त्रीहरू त्यहाँ हुनुहुन्थ्यो। त यसको लागि साँचो कुरा साँचो रूपमा भन्नुहुन्छ भनेपछि यो प्रकारको मन्त्री परिषद बनाउन, यो प्रकारका मान्छेहरूलाई मन्त्री बनाउनका लागि त्यो बेलामा हाम्रो पार्टीको त्यहाँको संयोजकका रूपमा रहनुभएका भीम रावलको धेरै ठुलो भूमिका छ। त मैले त्यो मन्त्री परिषद बन्दाखेरि मैले नै स्पष्ट ढङ्गले के भनेको थिएँ भने उहाँले मनपरी ढङ्गले चाहिँ आफ्नो शक्तिको दुरुपयोग गरेर आफ्ना केही आदेशको पालना गर्ने मान्छे, योगदान गरेका मान्छेभन्दा पनि, योग्यतम मान्छेभन्दा पनि आफ्नो आदेशको पालना गर्ने मान्छेहरूलाई मन्त्री बनाउनु भएको छ। र यी मन्त्रीहरूले मानौँ कि राम्रो काम गरे, पर्फर्मेन्स एकदमै राम्रो हो, उहाँलाई यसको सम्पूर्ण जस पनि उहाँले लिनु। तर अहिले पठाइएका मन्त्रीहरूले यदि गैर जिम्मेवार काम गरे, अनुचित काम गरे या भोलि जनतामा, पार्टीमा, पार्टीको विरुद्धमा एउटा जनमत बन्ने प्रकारले यिनीहरूले काम गरे भने त्यसको जवाबदेहिता भीमरावले लिनुपर्छ भनेको थिएँ मैले। त्यो चाहिँ मैले त्यो मन्त्री परिषद गठन हुने बित्तिकै हाम्रो कमिटीको बैठकमा मैले त्यो कुरा गरेको थिएँ। अब त्यसका लागि त तपाईँले अब जो जो मन्त्रीहरू भए ती त बदनाम भए, पार्टीबाट छोड्नु पर्यो, कारवाही गर्नु पर्यो। अब यस्ता प्रकारका अनियमितता भएका मान्छेहरूमाथि छानबिन गर्ने हो भने तिनीहरू जेल जानुपर्ने तहको काम गरेका छन्, त्यो त हुनु नै पर्छ। भनेपछि त्यसका लागि ती मान्छे मात्रै जिम्मेवार छैनन्, भीम रावल पनि यसमा प्रत्यक्ष रूपमा जोडिएको जिम्मेवारी चाहिँ उहाँले पनि लिनुपर्छ।
भनेपछि यो सुदूरपश्चिम प्रदेशमा एमालेको यो अवस्था आउनुमा यहाँ र भीम रावल बिचको जुन दूरी छ, टकराव छ, यो एउटा कारण हो भन्ने पनि आरोप छ पब्लिकमा। अर्को कुरो, भीम रावलको सुदूरपश्चिम प्रदेशमा यहाँ त्यहाँको अध्यक्ष भइरहँदा, त्यो प्रदेशको नेकपा एमालेको अध्यक्ष भइरहँदा यहाँभन्दा बढी संसद उहाँहरू बहुमत उहाँहरूसँग छ, त्यही भएर यहाँहरूले यो बखेटा झिकिरहनुहुन्छ भन्ने पनि त आरोप छ नि।
त्यस्तो होइन, हिजो पार्टीको नेताका हिसाबले उहाँ संयोजक हुनुहुन्थ्यो, म सहसंयोजक थिएँ। भीम रावलसँग मेरो व्यक्तिगत रूपमा कुनै किसिमको टकराव पनि छैन। उहाँले लगातार पार्टी विरोधी काम गर्नुभयो। जस्तो अब सरकार यहाँ गठन भयो के सङ्घीय सरकार, उहाँ मन्त्री नहुने कन्फर्म भइसकेपछि उहाँ रिपोर्टर्स क्लबमा गएर पहिलोपटक सरकार गठन भएको भोलिपल्टदेखि विरोध गर्ने, सार्वजनिक रूपमा प्रतिपक्षको भन्दा पनि सरको विरोध गर्ने मान्छे भनेको भीम रावल स्थापितै नाम हो त्यो। त्यसमा कसैले त्यो आरोप होइन कि जो कोही मान्छेले पनि कुनै पनि टेलिभिजनका कुनै पनि पत्रपत्रिकाका हेडलाइनहरू हेरे पनि थाहा हुन्छ, कुनै टेलिभिजनको कुनै एफएमको कुनै विगतका रेकर्डहरू सुने पनि हुन्छ। उहाँ लगातार पार्टीको विरुद्धमा लाग्नुभयो, जबकि शेरबहादुर देउवाले त्यो तहको विरोध गर्नु भएन, शेरबहादुर देउवाको भन्दा पनि माथिल्लो तहमा गएर विरोध गर्नुभयो। त उहाँको मकसद के रहेछ भने उहाँको त यो पार्टीमा बस्ने मन रहेनछ, यो पार्टीलाई खतम पार्ने, यो पार्टीलाई समाप्त गर्ने उहाँको उद्देश्य रहेछ। त्यस उद्देश्य अनुरूप उहाँले आफ्ना व्यक्तिको आदेश पालकहरूलाई नै मन्त्री बनाउने आफ्नो शक्तिको दुरुपयोग मैले भने नि, त्यो शक्तिको दुरुपयोग पनि त्यो बेलामा पार्टीको हाम्रो केन्द्रीय अध्यक्षले भनेको पनि नमानिकन उहाँले त्यो काम गर्नुभयो। र सुरुमा टिकट दिँदाखेरि पार्टीको तर्फबाट उम्मेदवार बनाउँदाखेरि चाहिँ पार्टीको अध्यक्षसँग मिलिमिलिकन उहाँले आफ्ना मान्छेहरूलाई त्यहाँ राख्न सफल हुनुभयो। त्यहाँको यथार्थता त्यो हो कि। अनि आफ्नो स्वार्थलाई मात्रै हेरेर काम गर्ने उहाँको विगतको पनि दृष्टान्त यो हो भन्नका निम्ति मैले यो कुरा भनिरहेको छु। यो आलोचना र विरोधका लागि भनेको छैन। आफू मन्त्री हुँदा उहाँ नै हो केपी ओलीको सबभन्दा ठुलो प्रशंसक, होइन, राष्ट्रवादी नेता, देशभक्त नेता, एकदम सही ढङ्गले निर्णय गर्न सक्ने साहसिक नेता भनेर भाषण गरेका तमाम चिजहरू पनि छन्। कुन बेला त भन्दा उहाँलाई उपप्रधानमन्त्री र रक्षा मन्त्री बनाएको बेलामा।
भनेपछि यहाँलाई त अब सजिलो भयो होला नि त, उहाँलाई पार्टीले कारवाही गरिहाल्यो। यो अवस्थामा यहाँले सुदूरपश्चिम प्रदेशमा एमाले सरकार बनाउन सक्नुहुन्छ?
होइन, म सजिलो र अप्ठ्यारोको कुरा गर्दिनँ।
हामी अन्त्यतिर आइसकेका छौँ।
मैले भन्नु खोजेको के भने राजनीति हरेक व्यक्तिका आफ्ना पृष्ठभूमिहरू हुन्छन्। भीम रावलको पृष्ठभूमि भनेको के हो भने सत्तामा बस्ने, शक्तिमा बस्ने, पार्टीको आधिकारिक मान्छे बन्ने, पार्टी निर्णयका नाममा मात्रै उहाँको राजनीति चल्ने, उहाँसँग कुनै विचार छैन, दृष्टिकोण छैन र उहाँ आत्मकेन्द्रित हुनुहुन्छ, स्वार्थ केन्द्रित हुनुहुन्छ। अनि त्यो भएको हुनाले सुदूरपश्चिमलाई नोक्सान भयो अहिले मैले भन्नु खोजेँ, किनकि त्यहाँ राम्रा मान्छे, असल मान्छेहरू भएमध्येका योग्यतम मान्छेहरू पनि थिए नि। अहिलेको जो सांसदहरू छन् ती सांसदभन्दा धेरै योगदान गरेका धेरै योग्यतम मान्छेहरू हिजो टिकटबाट वञ्चित गरिए। अब पार्टीको निर्णय भइहाल्यो, के गर्ने भनेर चाहिँ त्यसलाई जिताएर त पठाइयो। अब हिजै गलत मान्छेहरूलाई निर्वाचित गरेर आएको हुनाले संसदमा पनि तिनीहरूको भूमिका राम्रो रहन सकेन। अनि तिनै सांसद भएका मान्छेहरू मन्त्री भए, तिनीहरूको भूमिका राम्रो हुन सकेन। तिनीहरूको भूमिका भनेको नकारात्मक भयो, स्वार्थ केन्द्रित भयो, पार्टीको हित विरुद्धमा भयो। अर्थात् समग्रमा भन्ने हो भने मन्त्रालयको मन्त्रीका हैसियतले राम्रो काम गरिदिएको भए सिँगै सुदूरपश्चिम प्रदेशलाई हित हुन्थ्यो, त्यहाँको जनतालाई हित हुन्थ्यो। त्यो पनि भएन। त्यसको कारण के भयो त भन्दाखेरि उनीहरूको लोयल्टी भनेको जनताप्रति भएन, भीम रावलप्रति भयो, व्यक्तिप्रति भयो। अनि व्यक्तिप्रति लोयल बनाएका मान्छेहरू भनेको जनतालाई सङ्कट परेको बेलामा त्यहाँ उभिनु परेन नि। उनीहरूले आफ्नो योग्यता, क्षमता, साधन स्रोत जनताका लागि प्रयोग गर्नु परेन। किनकि एकजना मान्छेको चाकडी गरिदियो भनेपछि अब एयरपोर्टमा जाँदाखेरि फुलमाला लगाइदियो भनेपछि पुग्ने भयो।
यी सबै कुरा यहाँले भनिरहँदा भीम रावलका पनि त सकारात्मक पक्ष त होला नि, यत्रो वर्ष सुदूरपश्चिमका लागि उहाँले काम गर्नुभएको छ।
सकारात्मक पक्षहरू भीम रावलका एउटा पनि छैन मैले भने होइन। उहाँको नकारात्मक पक्षले हामीलाई नोक्सान पार्यो भने हो। उहाँका सकारात्मक पक्ष भएको हुनाले त जे जे थिए त्यसको प्रयोग गर्नुहोस् भनेर मैले त धेरै टेलिभिजनहरूमा, धेरै मेरा अन्तर्वार्ताहरूमा मैले भने मान्छेको योग्यता, क्षमता, राम्रो नराम्रा जुन पक्षहरू हुन्छन् त्यसको सही प्रयोग हुनुपर्छ।
सकारात्मक प्रयोग हुनुपर्छ।
हामी
अब आफ्नो योग्यता र क्षमताको सही ढङ्गले प्रयोग गरिएन भनेपछि के हुन्छ भन्दा त्यो मान्छे जति धेरै अनुभवी हुन्छ, जति धेरै मान्छेलाई प्रभाव पार्न सक्ने हुन्छ, त्यति धेरै ठुलो नोक्सान पार्न सक्छ। अनि भीमरावले त्यही गर्नुभयो, आफ्नो योग्यताको, आफ्नो अनुभवको, आफ्नो अध्ययनको दुरुपयोग गर्नुभयो।
दुरुपयोग गर्नु, हामी
अनि जसका कारणले गर्दाखेरि हामीलाई फाइदा भएन, नोक्सान भयो।
अध्यक्षज्यू, हामी अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जुन प्रधानमन्त्रीले दोस्रो पटक फेरि संसद विघटन गर्नुभएको छ, हुन त सर्वोच्चमा थुप्रो रिटहरू परेका छन्, संवैधानिक इजलास मार्फत रिटहरूको टुङ्गो लगाउने भनेर आज प्रधान न्यायाधीशले भन्न परमादेश जारी पनि गर्नु भएन। यो अवस्थामा के संसद पुनर्स्थापना होला त?
अहिले यसमा यो तपाईँको प्रश्नमा आउनुभन्दा अगाडि म एउटा कुरा तपाईँलाई के जोड्न चाहन्छु भने, ठिक छ, यो कुनै रहरको कुरा होइन।
हामी अन्तिममा एकदमै अन्त्यतिर आइसकेका छौँ।
अहिले भनेको नेपालको राजनीतिमा षड्यन्त्र दाउपेच मात्रै हुन थाल्यो। संसद भनेको षड्यन्त्रपूर्ण ढङ्गले जनताको मतबाट निर्वाचित प्रधानमन्त्रीलाई बलजफ्ती रूपमा हटाउनका निम्ति त्यसको दुरुपयोग गर्न थालियो। त्यस कारणले प्रधानमन्त्रीले के भन्नुभयो भने यो षड्यन्त्र र जालझेल म मान्दिनँ, म जनताका बिचमा जान्छु भनेर उहाँले पुसको 5 गते संसद विघटन गर्नुभएको थियो नयाँ जनादेशका लागि। संसद मान्दिनँ भने होइन, नयाँ जनताको अहिलेको ताजा जनादेश म चाहन्छु, किनकि हिजोको जो जनादेशको बिचमा खाडल र पर्खाल चाहिँ यिनै जो निर्वाचित भएर आएका मान्छेहरू भए तिनीहरू हुन पुगे।
भनेपछि संसद पुनर्स्थापना हुँदैन, निर्वाचनमै जान्छ मुलुक।
निर्वाचनमा जानुपर्छ, विकल्प त छैन। तर म यहाँनिर के भन्छु भने ठुलो जालझेलपूर्ण ढङ्गले सबै राजनीतिक पार्टीहरू मिलेर केपी ओलीलाई जो हटाउँछौँ भनेर लागिरहेका छन्, तिनीहरूलाई यो समयको बर्बादी नगर्नका निम्ति म एउटा तथ्य के सार्न चाहन्छु भने मानिलिनुहोस् संसद पुनर्स्थापित भयो, त्योभन्दा पछि पनि सरकार गठन गर्नका निम्ति नेकपा एमालेको अध्यक्ष र संसद दलको नेता केपी शर्मा ओलीसँग मात्रै त्यो सङ्ख्या छ, अरू कसैसँग सङ्ख्या रहने छैन। अनि त्यसपछि उहाँहरूले यो अनावश्यक प्रकारको यो गठबन्धन किन गर्नुभएको छ, अनावश्यक प्रकारको यो स्वार्थका निम्ति अब संसदीय मर्यादा विपरीतका काम उहाँहरूले किन गरिरहनु भएको छ, त्यो गर्नुको केही पनि अर्थ छैन।
हवस् त अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले सुदूरपश्चिम प्रदेशका अध्यक्ष कर्ण थापा। उहाँसँग कुराकानी अहिलेलाई यति नै। हामी फेरि उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि।
कटारी नगरपालिका उदयपुरद्वारा जनहितमा जारी सन्देश।
हात सधैँ सफा राख्ने।